सँगै स्वागतका लागि यहाँहरू सबैलाई फेरि एकचोटि म स्वागत गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। यो हलमा मैले नाम लिन थालेँ भने यस्ता व्यक्तित्वहरू हुनुहुन्छ धेरै, विभिन्न क्षेत्रका, विभिन्न आयाम बोकेका, आफैमा एउटा पहिचान भएका व्यक्तित्व हुनुहुन्छ। त्यसैले म क्षमा प्रार्थी छु। समयको पाबन्दी पनि छ। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। देशप्रतिको यो सम्मान राष्ट्रगानबाट। त्यो एक एक प्रति लिनु होला। त्यसपछि सेयर पनि गरौँ न। उता हस्, अब यसलाई ऱ्याप गरिरहेको छ, यसलाई खोलौँ। यहाँहरूले खोलेर पोखरा लोकार्पण गरिदिनु हुनेछ। मैले प्रकाश दाईको कारणले गर्दा पोखरा अर्को दोस्रो गन्तव्य भने यहाँहरूलाई यो यसो उठाएर माथि माथि देखाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पोखरा लोकार्पणमा ताली बज्नुपर्छ, किनकि यो पोखरासँग धेरै हिसाबबाट गाँसिएको छ यो कृति। नारायण गोपाल पेमला भाउजूलाई उहाँले लभ म्यारिज गरेर प्रेम विवाह गरेपछि घरमा भित्र्याउन सक्ने वातावरण नभएपछि उहाँ पोखरा कुनै एउटा सहरमा गन्तव्य बनाउनु भयो, त्यो पोखरा थियो। र पोखरा किन रोज्नुभयो त्यसको पनि राज हुन सक्छ। पोखरा त्यति सुरक्षित, त्यति मायालु, त्यति आत्मीय र त्यत्रो आफ्नोपन भएको ठाउँ हो। त्यसैले गर्दा पनि यो पोखरा लोकार्पण यस अर्थमा यो वाञ्छनीय छ, जायज छ र यो सान्दर्भिक छ। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछौँ। एकचोटि जोरदार ताली यहाँहरू सबैको लागि धेरै धेरै धन्यवाद। मैले अघि पोखरा महानगरपालिकाका पूर्व मेयर भोला थापा दाईलाई देखेको थिएँ, उहाँ आउनु भएको थियो टाइममा, मैले यहाँ देखिरहेको छैन।
हजुर, ल ल
पूर्व राज्यमन्त्री महादेव गुरुङज्यू दाई अगाडि मैले तपाईँहरूको उपस्थितिको अपेक्षा गरेको छु।
यो हात अब टाउको हाल्ने, अब यो हात हाल्ने,
प्लिज दुवै दाईहरूलाई मैले यहाँ सम्झिनुपर्ने एकजना व्यक्तित्व छ।
पर्खनुहोस् है।
जति बेला हामी रेडियो सुरु गऱ्यौँ, त्यो रेडियो सुरु गर्दाखेरि यता चलिरहेको छ, म फेरि मेरो पनि चलाइरहेको छु है।
यहाँ यहाँ पार्न पर्छ। तपाईँले केही पायो भने यहाँ झोला पनि हुन्छ।
रेडियो सुरु गर्दा रेडियोको त्यो एफएम पोखरामा पहिलोचोटि थियो, हामीसँगै अरू पनि थिए, खास गरिकन माछापुच्छ्रे एफएम थियो,
त्यता त लाउनै मिल्दैन, टोपी छैन अनि
ए ल, यतिकै माथि ल
हिमशुली एफएम थियो र पोखरा
यसै गर्ने।
हस् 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 हस्।
एफएम आउँदै थियो। त्यो बेलामा एउटा किसिमको जागरण ल्याएको थियो र मानव जागृति श्रोता क्लब थियो। त्यसका धेरै व्यक्तित्वहरूको आज पुनर्मिलन भइरहेको यो जमघटमा मैले देखिरहेको छु। यसलाई म बसिदिनु हुन अनुरोध गर्दछु।
ए
माइक प्लिज त्यहाँ छ। त्यसमध्येको एकजना अग्रज हाम्रो आदरणीय व्यक्तित्व अभिभावक गीता कोइराला उहाँ आउनु भएको छ। म एकचोटि उठेर कम्तीमा अभिवादनको लागि हार्दिक अनुरोध।
सबैलाई नमस्कार। पोखरासँग मेरो एउटा गहिरो नाता छ। अब यो एक हिसाबले भन्यो भने मेरो लागि पोखरा विमोचन नभइकन गृह विमोचन जस्तो भएको छ। म पहिलोपटक पोखरा आउनुको श्रेय चाहिँ चलचित्र निर्माता मेरा अति घनिष्ठ मित्र विनोद शेरचनलाई यसको श्रेय जान्छ। उहाँ कहाँ हुनुहुन्छ कृपया उठेर अभिवादन स्वीकार गरिदिनु होला।
विनोद दाई यहीँ हुनुहुन्छ, ताली विनोद दाईको लागि एकचोटि।
मलाई पहिलोपटक पोखरा ल्याउने श्रेय उहाँलाई जान्छ। हामी चलचित्र निर्माणको सुरुदेखि नै सक्रिय थियौँ। त्यसपछि पोखरामा एफएमको स्थापना भएपछि रेडियो अन्नपूर्णको स्थापनाको लागि हामी पोखरा आयौँ। त्यसका लागि हाम्रो अर्जुन श्रेष्ठ उहाँ पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि उठेर अभिवादन स्वीकार गर्न आग्रह गर्छु। अर्जुन श्रेष्ठ, शिवलाल मल्ल, विश्वशङ्कर पालिखे, सुशील कुमार तामाङ, महेन्द्र, हजुर सुनैना भाउजू पनि हुनुहुन्छ कृपया उठेर।
उहाँ आउँछ भनिरहनु भएको छ। प्रबन्ध निर्देशक सुनैना पालिका यहीँ हुनुहुन्छ, प्लिज एकचोटि उठिदिनु होला। यो धेरै पुराना कुराहरूको यादै र रियुनियन पनि हो। धन्यवाद प्लिज।
अनि पोखरालाई मसँग अति नजिकबाट जोड्ने मेरो कलेजको सहपाठी ओम विक्रम विष्ट जस्तै गीत गाउने कवि भूपी शेरचनका छोरा समीर शेरचन, जो मेरो क्लासमेट हुनुहुन्छ, यहाँ पछाडि बस्नुभएको छ, म उहाँलाई पनि म हार्दिक आग्रह गर्छु।
समीर दाई प्लिज।
अब पोखरासँग मेरो प्रत्यक्ष कनेक्सन भनेको चाहिँ नाटक रङ्गमञ्चसँग भएको हुनाले जीवनभर साहित्यमै समर्पित आदरणीय सर्वभक्त दाईसँग पनि जोडिन्छ। उहाँसँग मेरो गजबको सम्बन्ध छ। उहाँ ढिलो उठ्नुहुन्थ्यो, म उहाँलाई बिहान गएर डिस्टर्ब गर्थेँ, उठाउँथेँ, अनि उहाँलाई लिएर गएर धरहरा मुनि चिया खुवाउँथेँ। हामी दिनभरि चिया खाएर बस्थ्यौँ। त्यसरी उहाँसँग पोखराका धेरै कुराहरू सुन्थेँ। यो सबै कारणले गर्दा पोखरासँग एउटा आत्मीय सम्बन्ध रह्यो। पछि गएर मैले दिपेन्द्रलाई ल्याएँ, अलिअलि सम्हालेँ सुरुमा 1-2 वर्ष, पछि सम्हाल्न गाह्रो भयो। बाँकी सम्हाल्ने काम चाहिँ सजनी माजुले गर्नुभयो। म उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आजीवन सम्हाल्ने काम उहाँकै हो।
धन्यवाद। यहाँले उपस्थितिको यो बहानामा धेरैलाई सम्झिनुभयो, धेरै टाढाबाट पनि आउनुभयो। स्याङ्जाबाट म कफी म्यान भनेर सम्झिन्छु, कृष्णजङ केसी आउनु भएको छ।
स्याङ्जाबाट हाम्रो कृष्णचन्द केसी आउनुभएको छ, म उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
कृष्णजी, यस्ता धेरै व्यक्तित्व हुनुहुन्छ,
मसँगै साहित्यिक यात्रामा यसपालि निकथाकार विक्रम भक्त जोशी पनि आउनुभएको छ, उहाँलाई पनि।
उहाँलाई पनि स्वागत छ।
अनि पोखरा छोडेर गइसकेपछि पनि मलाई घरिघरि पोखरासँग जोडिरहने एक विशेष पात्र हुनुहुन्छ, अत्यन्त आदरणीय कवि गीतकार दुर्गाबहादुर शाह बाबा, म उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु।
उहाँ पुतली बजार प्रज्ञा प्रतिष्ठानको नवनियुक्त उपकुलपति हुनुभएको छ। बधाईसहित एकचोटि उहाँको लागि ताली पनि। यो धेरैलाई सम्झिने एउटा प्लेटफर्म पनि हो यो बहानामा। अब भन्छन् काठमाडौँमा त तपाईँले विमोचनै गरे हो नि त, कार्तिक 13 गते होइन? काठमाडौँ विमोचन गरिसकेपछि पोखरामा पोखरा लोकार्पण वा पोखरा विमोचन भनेर किन गर्न मन लाग्यो?
सबभन्दा पहिला स्वर सम्राट नारायण गोपाल यो जुन जीवनी तयार भएको छ, यो सभक्तिपूर्वक श्रद्धापूर्वक म आदरणीय पेमला गुरुआचार्यप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो उहाँकै कारणले पनि लेखिएको हो। नातिकाजी श्रेष्ठको देहान्त भएपछि 23 नोभेम्बर 2003 मा भाउजूले मलाई राति फोन गर्नुभयो, नातिकाजी जस्तो सङ्गीतकार बित्नुभयो, नेपालमा कसैलाई केही चासो छैन, भाइ तपाईँको दाइ पनि यस्तै हुने हो कि भनेर उहाँले मलाई अलिकति अश्रुपूर्ण रूपमा सुनाउनु भयो। त्यति बेलासम्म मैले नारायण गोपालको केही प्रेम पत्रहरू, केही डायरीका उहाँले मलाई पानाहरू पनि देखाउनु भएको थियो। तर गजबको कुरा के लाग्यो भने हरेक स्रष्टाको जीवनमा सबभन्दा बढी उहाँलाई नबुझ्ने नै उहाँको पत्नी हुन्छ प्राय। हामीले लियो टल्स्टोयको कुरा सुन्छौँ, फ्रान्स लिस्टको, बाखको कुरा सुन्छौँ, किनकि स्रष्टाको देहान्त भएपछि पत्नीले परिवारले त्यति ख्याल गरेको पाइँदैन।
हाम्रै समाजमा पनि केही केहीको त्यसो भन्छ।
छ। तर नारायण गोपालको प्रसङ्गमा चाहिँ उहाँको पत्नीलाई नारायण गोपालले गाएका एक एक गीतहरू थाहा छ, एक एक गीतका पङ्क्तिहरू थाहा छ। अनि एक दिन मैले एउटा गीत लिएर गएँ, कहीँ कतै उसको माया लाग्छ फेरि मलाई पनि भन्ने।
ए अँ
त्यो गीत मैले भाउजूलाई सुनाएँ, उहाँले यो त मेरो बुढाको आवाज होइन भन्नुभयो। मैले फेरि सुन्नु होला तपाईँले भने, फेरि उहाँले सुन्नुभयो, होइन हुँदै होइन भन्नुभयो, क्यासेटै फर्काइदिनु भयो। अनि त्यति बेला हामी एउटा गीत सङ्ग्रह तयार पार्दै थियौँ। अनि मैले भने भाउजू यो त नारायण गोपालले नै गाएको हो, नारायण गोपालले अर्को गायकसँग गाएको हो, त्यो पुरुष गायकको नाम चाहिँ ध्रुव केसी हो भनेर मैले भने, होइन मेरो बुढाको आवाज हुँदै होइन भन्नुभयो। अनि 2-4 दिन 3-4 दिन गर्दै गर्दै उहाँले सुन्नुभयो। एक दिन राति सुन्नुभयो उहाँले।
ए अँ
राति चाहिँ उहाँलाई के लागेछ भने ए मेरो बुढोको ठिटौले आवाज रहेछ यो भनेर उहाँले बल्ल स्वीकार्नुभयो, बल्ल स्वीकार्नुभयो।
बल्ल
अनि मलाई त्यो ध्रुव केसीले के भन्नुभएको थियो भने यो गीत गाउने बेलामा नारायण गोपालले ध्रुव केसीलाई खोज्दै आउनुभयो अरे। अनि खोज्दै आउनुभयो भने तिमीसँग एउटा गीत गाउनु छ हिँड भनेर भन्यो अरे। ध्रुव केसीलाई बडा ताजुब लाग्यो अरे, मलाई नै किन खोजेको होला भन्दा त्यो गीत चाहिँ ध्रुव नारायण भन्ने लेखेको रहेछ। अब ध्रुव नारायणले लेखेको, ध्रुव र नारायण गोपाल मिलेर गाउँ हिँड भनेर भित्र लिएर जानुभयो अरे।
गजब कम्बिनेसन।
त्यो गीत एकपटक मात्र बजेको रहेछ रेडियो नेपालमा। अनि त्यस्तो माया गर्ने पेमला गुरुआचार्यले आफ्नो पतिको आवाज नचिनेको देख्दा मलाई छक्क पनि लाग्यो। तर पछि उहाँले सुन्दै जानुभयो। अनि घरमा उहाँले त्यो हार्मोनियमको मुनि लुकाएर राखेको 3-4वटा क्यासेटहरू सुनाउनु भयो। त्यसमध्ये एउटा क्यासेटमा चाहिँ उहाँले कुनै एउटा नेवारी गीत प्र्याक्टिस गर्न खोजेको तर लिपिबद्ध नभएको एउटा गीत सुनाउनु भयो।
अनि घरिघरि उहाँले कुरा गर्दा चाहिँ के भन्नुहुन्थ्यो भने त्यो गीत चाहिँ रेकर्डिङ गर्नलाई तयारी गरेको, एउटा चाहिँ जीवनले छक छन्त जी मतिना याद हुन, एउटा तुयुको घोँ जिगो जिन्दगी, अनि दकले सागो एला, अनि खोइमते जी न्यवेकी छ खोइमते जी भन्ने पनि रहेछ। त्यो सबै गीत सुनाउँदा गर्दा उहाँले के भन्नुहुन्थ्यो नि, यो सबै गीतहरू उहाँले पोखरा बस्दाखेरि कम्पोज गर्नुभएको, पोखरामा उहाँले धेरै गीतहरू बनाउनु भएको छ, रेकर्ड भएन भन्नुहुन्थ्यो।
ए
अनि पोखराको कुरा गर्ने बित्तिकै उहाँले, मैले समीरलाई पनि त्यो कुरा कन्फर्म गरेँ अस्ति फोन गरेर, ओमकुमारी भाउजूले उहाँलाई स्वागत गरेर त्यो घरमा उहाँ पाहुनाको रूपमा बसेपछि
तपाईँको त्यो पोखरा प्रवास भन्नेमा छ,
हजुर पोखरासँग जोडिरहेको हुँदा त्यो किताब लेख्ने लेखक भन्दा पनि नारायण गोपाल धेरै पोखरासँग नजिक भएको हुनाले पनि मलाई पोखरामा विमोचन गर्नुपर्छ भन्ने लागेर नै मैले यहाँलाई आग्रह गरेँ। यहाँले यति कम समयमा यति ठुलो व्यवस्था गर्नुभयो, जुन मेरो लागि ठुलो एउटा सौभाग्य हो।
यहाँलाई एकदमै स्वागत छ र सधैँ सधैँ पोखरा तयार छ। यो मेरो then भन्दा पनि सबै यहाँ उपस्थित हरेको हरेकको अंश अंश जोडेर यो एउटा पूर्णता प्राप्त गरेको म सबिनय यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसको लागि ताली मैले बजाएँ यहाँहरूको लागि, यहाँहरूको कारणले यो सम्पन्न हुँदैछ। अब यत्रो कथा जोडेर धेरैलाई जिज्ञासा छ क्या, नारायण गोपाल देशको त्यत्रो नामुद गायक, दार्जिलिङमा समेत त्यत्रो चर्चित, त्यही कारणले लभ पऱ्यो पेमला भाउजूसँग प्रेम विवाह भयो, त्यो भागेर आउँदा चाहिँ पोखरै किन रोज्नु भएछ?
अब यस्तो पनि होला, पहिलो प्रेम उहाँको दार्जिलिङमा भयो र पहिलो ट्रेजेडी पनि उहाँको दार्जिलिङमै भयो, होइन? पहिलो प्रेमिकालाई उहाँले दार्जिलिङमा छोड्नु
हजुर बुबा हस्ताक्षर गर्न आउनुभयो, एकैछिन बुबा हामी हस्ताक्षरको लागि यहाँ कुर्सी मैले राखेको थिएँ, नपुगेर उता लगिसकेको रहेछ है। अहिले हामी यहाँ बुक साइनिङ यहाँ गर्छौँ, प्लिज हस् अहिले गरिहालौँ बुबा, गरिहाल्ने बुबा प्लिज यता बुबालाई, उहाँलाई
ल। अनि त्यो कारणले पनि मलाई लाग्छ पोखरासँग उहाँको एकदमै ठुलो अट्याचमेन्ट पनि होला। र पोखरा उहाँ बिहा गरेर जब आउनुभयो, आउनुभएपछि उहाँसँग त पैसा पनि कम थियो। अन्तिममा उहाँले नगेन्द्र थापासँग लिएर गएको पैसा बाहेक अरू थिएन र उहाँ विवाहित पत्नीलाई लिएर काठमाडौँ जान सक्ने उहाँको स्थिति थिएन, किनभने उहाँको पिता उस्ताद आशा गोपाल गुरुआचार्यले उहाँलाई घरमा भित्र्याउने सम्भावना थिएन। अनि उहाँलाई पत्नी लिएर आउँदा सबभन्दा विश्वास कहाँ भयो होला जस्तो लाग्छ भने भूपी शेरचन जो उहाँको घर गइरहनुहुन्थ्यो र भूपी शेरचन काठमाडौँमा सबभन्दा बढी बस्ने होटल चाहिँ पारस होटल र पारस होटल बाहेक बस्ने घर चाहिँ नारायण गोपालको घर, होइन?
ए
नारायण गोपालको घरमा उहाँ 15 दिन बस्नुभयो अरे, त्यो माता कोठा भन्छ त्यो पहिलो तल्लामा, तर एक दिन पनि भान्सा कोठा जानु भएन अरे। त्यस्तो आत्मीय हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँलाई पनि जब पत्नी लिएर आउँदा पत्नी र उहाँलाई सुरक्षित अवतरण हुने ठाउँ चाहिँ उहाँले भूपी शेरचनको घरै देख्नुभयो होला सायद, हो।
सबैभन्दा सुरक्षित, सजिलो, सहज पनि पोखरा त्यस्तो प्रिय ठाउँ रहेछ। हेर्नुहोस् त, देशको महान गायकले समेत
अनि उहाँको बिहा चाहिँ अलिकति बडा सङ्कटकालीन अवस्थामा भयो।
त्यसको प्रसङ्ग पनि जोडिदिइहाल्नुहुन्छ थोरै।
उहाँको होइन, त्यसमा किताबमा छैन।
ए
के भयो भने उहाँले बिहा गर्न जाँदा नगेन्द्र थापा पनि उहाँसँग हुनुहुन्थेन। उहाँले बिहा गर्न जाँदा उहाँको मित गोपाल योन्जन पनि उहाँसँग हुनुहुन्थेन। उहाँ त एकदम सिङ्गल, होइन? जब उहाँ दुलै लिएर आउनुभयो उहाँसँग मित दाजु कर्मयोन्जन पनि थिएन, होइन?
ए
पैसा पनि बिहा गरेर सकिसकेको थियो। त्यसपछि उहाँलाई त एकदमै ठुलो विश्वास भएको ठाउँ त पोखरा नै भयो। सायद त्यही कारणले उहाँ पोखरा आउनुभयो होला।
यो पोखरा किन रोज्नु भएछ भन्ने राज पनि भयो। यो कति वर्षको तयारी हो स्वर सम्राट नारायण गोपाल?
यो लगभग अब 9 वर्षदेखि हामीले यसमा काम गऱ्यौँ। अनि यसमा फेरि उहाँको बुहारी नारायण गोपाल दाईको भाइ हेम गोपालजीको श्रीमतीले एकपटक मलाई फिल्म बनाउनलाई आग्रह गर्नुभयो। अनि फिल्मको स्क्रिप्टिङ गर्दा गर्दै मलाई के लाग्यो भने फिल्म बनाउनुभन्दा पहिला एउटा किताबै तयार पार्नु पर्ला भनेर हामीले र मेटेरियलहरू खोज्यौँ। अब फेरि नारायण गोपालको व्यक्तित्व गजब छ, कोहीसँग एकदम घनिष्ठ छ एक समय, कोहीसँग त्यो के अरे घनिष्ठता बिग्रिएपछि उहाँको यस्तो बोलचालै बन्द हुन्थ्यो, त्यो कुरा पत्ता लगाउनै गाह्रो छ, होइन? अनि त्यसले गर्दा जस्तो उहाँको नेवार साथीभाइ एकातिर छ, दार्जिलिङको परिवेश एकातिर छ, अनि फेरि उहाँ जिएम भइसकेपछि उहाँका साथीभाइ फरक छन्। यो सबै कुराको सोधखोज गर्न चाहिँ समय लाग्यो।
यो 9 वर्ष कस्तो सुखद संजोग।
हजुर,
एउटा बच्चा जन्मिन आमालाई 9 महिना लाग्छ, तपाईँको किताब जन्मिन 9 वर्ष लागेछ। यो संजोग हो कि के मान्ने?
संजोगै होला सायद।
तर त्यो मेहनत छ भन्ने कुरा पनि हो।
यो खास गरिकन गर्भवती भइसकिसकेपछि सबभन्दा पीडा पनि त्यो प्रसुतिले च्यापेको बेलामा महिला धेरै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, मेरो श्रीमती पनि हुनुहुन्छ, एकदम खुसी पनि त्यही बेला हुन्छ भन्छन्, एकदमै पीडा पनि त्यही बेला हुन्छ भन्छन्। तपाईँको यो विमोचन भएर आइसकिसकेपछि अहिले तपाईँलाई ठ्याक्कै कस्तो लागिरहेछ?
हो, यो चाहिँ कस्तो भयो भने किताब लेखिँदै गर्दा नारायण गोपालको एउटा अर्को प्रतिमा बन्यो उहाँको पुरानो घर किलागलको छेउमा। अनि काठमाडौँको मेयर बालेन्द्र शाहले त्यसको उद्घाटन गर्न आउनुभएको थियो। हाम्रो विक्रमजी पनि हामी सबै थियौँ। त्यो नारायण गोपालको देहान्त भएको 32 वर्षौँमा उहाँको शालिग बनेको थियो, दोस्रो शालिग।
32।
अनि बालेन्द्र शाहले के भन्यो भने म पनि यही टोलमा जन्मिएको 32 वर्ष अगाडि नै हो, तर मेरो नारायण गोपालसँग परिचय छैन भनेर उहाँले भन्नुभयो। मैले भने, तिमीले त झन् पढ्नै पर्छ त्यो किताब, किन तपाईँ जस्तो गायकहरूले त झन् बुझ्नुपर्छ भनेपछि उहाँले नारायण गोपालबारे धेरै कुरा जिज्ञासा राख्नुभयो। त्यो दिन नारायण गोपालको दुईजना भाइ पनि हुनुहुन्थ्यो हामीसँग, एउटा मनोहर गोपाल गुरुआचार्य, अर्को कान्छो भाइ लक्ष्मण गोपाल गुरुआचार्य। अनि हामीले त्यो नारायण गोपालको घरको बारेमा कुरा गऱ्यौँ।
हजुर।
त्यो घर जसलाई म्युजियम बनाउने कुरा भइरहेछ, त्यो घरको संरक्षण हुनुपर्छ। त्यहाँ त अहिले बङ्गालीहरूले सुन बनाउने, मूर्तिहरू बनाउने एउटा भण्डार बनाएको छ, त्यो घरको चाहिँ एकदम संरक्षण हुनुपर्छ भनेपछि बालेन शाहले के भन्नुभयो भने म छिटोभन्दा छिटो यो काम गर्छु भन्नुभयो।
ए
अब उहाँ अन्तै व्यस्त हुनुभयो, धेरै कम सम्भावना छ अब होइन, किनभने उहाँहरूको ध्यान त्यहाँ कम भयो।
होला जस्तो छ कि त्यो त्यतिकै खुल्यो सम्भावना
अनि शालिग चाहिँ बन्यो त्यो किसी गल्ली भन्ने नारायण गोपालको घर जाने बाटोमा। अनि त्यो शालिगको मुनि के लेखेको थियो भने नारायण गोपालको जन्म 1996 असोज 18 गते किलागल लेखेको थियो, जबकि नारायण गोपाल किलागलमा जन्मिएको होइन।
किताबमा पनि लेख्नु भएको छ।
किताबमा पनि सबैतिर त्यही लेखेको हुन्छ, तर नारायण गोपालको जन्म चाहिँ सिराहाको भगवानपुरमा भएको हो।
किन त्यहाँ?
उहाँको बुवा आशा गोपाल गुरुआचार्य त्यो थानेदारको रूपमा, त्यो बेला थानेदार भनेपछि एउटा डिएसपी सरको पदमा नियुक्त भएर त्यहाँ दरमादार भएर जानुभएको थियो। त्यो महिनावारी तलब पहिल्यै पाउने एउटा शर्तमा त्यो जागिरमा जानुभएको थियो। त्यो जागिरको सिलसिलामा गएको बेलामा उहाँ त्यहीँ जन्मिनु भएको हो। त्यसकारण उहाँको जन्मस्थान पहिलोपटक यसमा सच्याएर छापिएको छ।
त्यसरी जो तपाईँ आफैलाई पनि थाहा नभएको तर किताब निकाल्नका लागि तयारी गर्दा ए गजब यो चिज रहेछ भन्ने लागेको छ।
त्यस्तो धेरै कुरा रहेछ। जस्तो नारायण गोपालको कैयौँ गीतहरू सङ्गीतहरू गर्दा हामीलाई एकदम मिठो लाग्छ। अस्ति उहाँ नै पढेको बडोडाको महाराज सयाजी राव युनिभर्सिटीको एउटा विद्यार्थी आउनुभयो। नारायण गोपालको सबै गीत मनपर्छ, तर एउटा गीत गाउन थालेको 11 महिना भयो दाइ भन्यो।
ए
त्यो गीत गाएको 11 महिना तपाईँ पर्फेक्ट भयो होला नि त भनेको होइन, एक लाइन चाहिँ पर्फेक्ट भयो भन्नुभयो त्यो भाइले।
कुन गीत रहेछ?
प्रेमको माला पहिराइदिएँ भन्ने गीतको तिमी मेरो जीवनको उज्यालो हौ भन्ने लाइन चाहिँ म एकदम पर्फेक्ट गाउने भएँ भन्यो। अनि त्यो कस्तो गाह्रो छ त्यो गीत भन्यो, ल त्यो उज्यालो हो भन्ने ठाउँमा पुग्नै सकिँदैन भन्यो मलाई।
उच्चारण चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
अनि तपाईँ क्लासिकल म्युजिक सिकिरहनु भएको अरे, अनि कस्तो गाह्रो भनेको होइन, उहाँको गीत त धेरै गाह्रो छ अनि यस्तो गीत कुराहरू धेरै थाहा भयो। जस्तो अब मेरो छाया मलाई छोडी झरेछ भन्नेमा एउटा लाइन छ, जीवनको ज्योति भुइँमै झरेछ भन्ने, त्यो ज्योतिको ज्योति कुनै गायक गायिकाले ठ्याक्कै भन्न सक्दैन, त्यो नारायण गोपालै हो त्यो भन्ने होइन।
धेरैले जो नै भन्छ।
अनि एउटा एकदम राम्रो गायक हाम्रो पाटनको स्वयम्भू राज शाक्य भन्नेले नारायण गोपाल एकल साँझ गर्नुभयो।
हजुर।
उहाँले चेतन कार्कीको एउटा गीत उहाँलाई पनि सम्झिन चाहन्छु, गीत माग्न आउनुभयो, बुझ्नै सकेनौ तिमीले मेरो आँखाको भाका भन्ने, चेतन कार्कीले लेखेर दिनुभयो लगाऊ भनेर।
ए अँ
अनि अर्को एउटा सङ्गीतकार त्यहाँ हुनुहुन्थ्यो, यो भाइले गाउन सक्छ भनेर सोध्यो, ए पुरानो गायक हो भन्यो। अनि सङ्गीतकारले के भन्यो, यसमा एउटा सेतो बादल जस्तै भन्ने लाइन छ, त्यसको सेतो बादलको तो भन्ने भन्न टिप्न गाह्रो छ है, त्यो सकेन भने नगाउनु भनेर भन्यो होइन।
सेतो।
त्यो गायकले त्यो दिन त्यो गीत गाउनै सकेन साँच्चै नै चेतन।
शुद्ध उच्चारण कति महत्त्वपूर्ण छ।
हजुर, त्यस्तो धेरै कुराहरू छ नारायण गोपालको गायकीमा
यो प्रोग्रेस भइसकेपछि पनि तपाईँलाई लाग्यो कि जति न्याय गर्न सक्थेँ त्यो धेरै कुरो छुटेछ।
छ। यसमा धेरै किताबमा धेरै कुरा छुटेको छ। जस्तो अब उहाँको मृत्युको सम्बन्ध जुन टुट्यो त्यो लेख्नलाई धेरै गाह्रो भयो, किनभने दुवै पक्षलाई राखेर लेख्नु पर्यो, त्यसको एउटा के भन्छ अब ब्लक्स मिटिङ जस्तै हुनु पर्यो। अब जीवनी लेख्ने भनेको एउटा डिक्टेट हुन्छ, एउटा अब सर्कुलेट सिस्टममा हुन्छ, तर सबैले अब लार्जर देन लाइफ बनाउनु पर्छ। अब नारायण गोपाल गाउँदा गाउँदै गाउन नसक्ने पनि हुनुभयो, आफ्नै गीत पनि उहाँले ए यो मेरो गीत मेटिदेऊ भनेर उहाँले त्यो तिमी किन आज यस्तो आँखा तरे जस्तो भन्ने गीत उहाँले मेट्न लगाउनु भयो आफूलाई मन नपरेपछि, जबकि त्यो गीत राखे पनि हुन्थ्यो होइन।
अनि उहाँ गाउँदा गाउँदै गाउन नसकेपछि पछाडिबाट पाइन्टबाट काइँयो तानेर कपाल कोर्ने गर्नुहुन्थ्यो होइन, उहाँको नर्भसनेस त्यस्तो थियो, त्यो पनि छ त, तर त्यस्तो उहाँको कैयौँ धेरै अरू थप्न अझै बाँकी छ।
ए, छुटेका कुराहरू, तर धेरै कुरा छुटेछ। केही थाहा भएर पनि नलेखेको हो कि?
थाहा भएर नलेखेको चाहिँ दुइटै कुरा हो उहाँको। जस्तो उहाँलाई एकदम ठुलो एउटा हमला भयो, जुन हमला हुँदाखेरि त्यो हमला गर्ने तिनवटा मान्छे जो पछि पक्रियो, तर जीवनभर उहाँले त्यो तिनजना मान्छे को हो भन्नु भएन। अनि मैले पेमला भाउजूलाई पनि सोधेँ, त्यो नारायण गोपाललाई हमला गर्ने तिनजना सङ्गीत क्षेत्रको मान्छे को हो भन्दा उहाँले नाम नभन्नु, नाम कहीँ पनि उल्लेख नगर्नु भन्ने कुराले मैले त्यो गर्न सकिनँ, किनकि उहाँहरू अझै पनि हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो पनि पर्न सक्छ।
मान्छे त्यो कन्सर्टकै बेला भएको थियो नि त।
त्यस्तो केही केही कुराहरू भयो।
तर तपाईँलाई चाहिँ थाहा छ व्यक्तिगत रूपमा त्यो नलेखेकै हो।
मलाई चाहिँ थाहा छ, तर होइन। त्यो चाहिँ कस्तो भयो भने साँच्चै नै नारायण गोपाललाई त्यो दिन हमला भएको भए हामीले म त लाली गुराँस भएछु पनि सुन्न पाउँदैनथ्यौँ, एउटा मान्छेको माया पनि सुन्न पाउँदैन।
अर्को कति सालको कुरा यो?
यो 2035 साल असोज महिनामा
यो के भन्छ भने खास गरिकन यो बायोग्राफी हो नि त, जीवनी लेख्नु भएको छ आफैले पनि।
हो।
75% चाहिँ झुट हुन्छ अरे। अटोबायोग्राफी त झन् 79% झुट हुन्छ अरे, किनभने आफ्नो अनुकूलतामा लेख्ने हो नि त। कति प्रतिशत सच छ यो?
यो मेरो आफ्नो तर्फबाट 99% नै सत्य छ। अब तपाईँले भनेको भनाइ चाहिँ यो युजी कृष्णमूर्तिको हो होइन,
मान्यता त्यो छ होइन।
उहाँले पनि त्यही भन्नुभयो, तर उहाँले आफै पनि आत्मकथा लेख्नुभयो पछि होइन, त्यसले आत्मकथा चाहिँ टोटल लाइज भन्छ भनेर उहाँले नै भन्नुभयो।
अब यो भनिरहँदाखेरि जस्तै प्रेम प्रसङ्गको धेरै कुरा छ नि त होइन, त्यो प्रेम पत्र धेरै आदान प्रदान भयो प्रेमला भाउजूसँग। तपाईँकोमा त्यो प्रेम पत्रको प्रसङ्ग चाहिँ कम छ।
प्रेम प्रसङ्गको पत्र हो,
त्यसमा केही नामहरू जो त्यो उतार चढावको बिचमा केही अवरोधकहरू पनि थिए होइन, उहाँलाई त्यो आफ्नो करियरको दौरानमा निकाल्नतिर विरोध गर्नतिर लाग्ने मान्छेका पनि थिए। त्यसलाई चाहिँ एउटा आफ्नो मनको भाव अभिव्यक्त गर्ने चाहिँ भाउजू थियो अरे। त्यति बेला जो उहाँको प्रेमिका हुनुहुन्थ्यो, त्यो चिठी तपाईँले आकलन गरे हो?
त्यो चाहिँ उहाँले पोखरा बसेको बेलामा उहाँलाई रेड नेपालमा गीत गाउन दिएन। नदिएपछि के भएर भने कसले गाउन नदिने रहेछ त्यो मान्छेहरू पत्ता लगाइराख्नु, म काठमाडौँ आएपछि तिनीहरूको टाउकोमा खौ हान्छु भन्नुभयो अरे उहाँले।
त्यो खौ भनेको
खौ भनेको चाहिँ नेवारीमा कपालको टुप्पै जाने गरी मुड्की हिर्काउने।
ए त्यति जोडले
अनि त्यो हरेक पत्रमा मान्छेको नामै तोकेर लेख्नु भएको छ उहाँले। अब त्यो सबै मान्छेहरू अहिले पनि पावरफुल छ। उहाँले म आउँछु तिनीहरूको नाम टिपिराख्नु, म एक एकजनालाई टाउकोमा आएर खौ हान्छु भनेर लेख्नु भएको छ।
भनेपछि त्यो नाम पनि छ त्यहाँ,
मैले त्यो पत्र छाप्छु भनेर म आएको, उहाँले दिनु भएन नगेन थापाले।
केही छुटेका छन् भनेपछि के दोस्रो संस्करण आउँछ?
त्यो चाहिँ अब राख्नै मिलेन, त्यसमा पनि राख्न मिल्दैन, उहाँले दिँदै दिन्न भन्नुभएको छ।
त्यो राख्नै नमिल्ने। त्यसैले पनि कतिपय कुरा चाहिँ
अब त्यो मान्छेहरूको नाम हाल्यो भने उनीहरूले हामीलाई खौ हान्छ फेरि।
हामी चाहन्नौँ कि तपाईँलाई खा हाल्नुहोस् है, होइन? अब के भन्छन् भने तपाईँले लेख्नुभयो र यसको पाण्डुलिपि तपाईँले सबभन्दा पहिले एक व्यक्तित्वलाई दिनुभयो, नगेन्द्र थापा, जो खास गरिकन तिनजना मिर्जु प्रसङ्गको कुरा गर्दाखेरि नारायण गोपाल, गोपाल योन्जन र हामीले होइन नगेन्द्र थापालाई बिर्सनु हुँदैन। उहाँलाई तपाईँले पहिलोचोटि नारायण गोपालको बारेमा लेखिसकेपछि पाण्डुलिपि बुझाउनु भयो। उहाँले म पढ्छु र खबर गर्छु भन्नुभयो अरे। त्यो प्रसङ्ग के हो? तपाईँलाई त्यो धेरै ठुलो प्रतीक्षाको घडी थियो, त्यो बिचमा उहाँको फोन नआइन्जेलसम्म तपाईँलाई के के लाग्यो?
थापा दुवैजनाको लागि महत्त्वपूर्ण थियो, गोपाल योन्जनको लागि पनि नारायण गोपालको लागि पनि। उहाँले गोपाल योन्जनको लागि पनि नेपाल ल्याउनु भयो, नारायण गोपाललाई उहाँले नाचघरमा जागिर खुवाउन पहल गर्नुभयो, धेरै महत्त्वपूर्ण भूमिका थियो उहाँको। तर विशेष गरेर के कुराले चाहिँ म बढी दुःखी भएँ भने मैले पाण्डुलिपि तयार पारेर नगेन्द्र थापालाई बुझाएँ। नगेन्द्र थापाले यस्तो पनि लेख्ने हो भन्ला कि भन्ने पनि डर, अनि तपाईँले त नारायण गोपाललाई त पुरा डिमोरलाइज गर्नुभयो भन्ला पनि डर। उहाँले पाण्डुलिपि लिएपछि बडा सानो शब्दमा म तपाईँलाई फोन गर्छु, मेरो फोन नआउन्जेल तपाईँ मलाई भेट्न नआउनुहोस् भन्नुभयो पुरै।
पुरै केही अरू प्रतिक्रिया दिनुभयो?
अनि म पढ्छु पढ्दिनँ पनि उहाँले केही भन्नु भएन। अनि मैले त हरेक दिन प्रार्थना गरेँ होला, अब उहाँले आज पाना पल्टाउनु भयो होला, आज सुरु गर्नुभयो होला, आज साँझ 2 बजे, आज 6 बजे फोन आउला, त्यो दिन पनि आएन, भोलिपल्ट पनि आएन। मैले अब यो किताब नछाप्नु पर्ला, किनभने नगेन्द्र थापाले मन पराएन भने म छाप्दिनँ भन्ने थिएँ।
कति दिन बित्यो यसरी?
4 दिनपछि उहाँको फोन आयो, भाइ मैले पढेँ, तपाईँ भाउजूले खाना बनाउनुहुन्छ, तपाईँ खाना खाने गरी भोलि आउनु भन्नुभयो।
ए अँ तर प्रतिक्रिया चाहिँ थिएन, निम्तो मात्रै भयो।
थिएन। नगेन थापाको खाना, घरको खाना चाहिँ मलाई साह्रै लोभ पनि लाग्थ्यो।
थुप्रै प्रकारको हुन्थ्यो। अनि मैले दाइ म कति बेला आउँ भनेर पनि सोधेँ हतारेर, बिहानको खाना खाने गरी आउनु। अनि फोनै सोध्न नपाइकन किताब कस्तो लाग्यो भनेर सोध्न नपाइकन उहाँले फोन राखिदिनु भयो। त्यो भोलिपल्ट बोलाएको दिनसम्म मलाई पुरा चिन्ता भयो।
ए
अनि मैले भोलिपल्ट गएँ, पहिला केही पनि भन्नु भएन, पहिला खानासाना खुवाउँ भन्नुभयो, खानासाना खुवाउनु भयो। अब पहिला खाना खुवाउने होला, पछि भक्कु गाली गर्ने होला भन्ने पनि लाग्यो होइन।
लागिराख्यो, लागिराख्यो होइन।
अनि खाना खुवाउन्जेल पनि दाइ किताब पढ्नुभयो भन्न सकिनँ मैले। अनि पछि खानासाना खाइयो, यताउति भयो, बडा भावुक हुनुभयो। अनि आँखामा अलि आँसु पनि आयो उहाँको। अनि भाउजूले भन्नुभयो दाइ एकदमै सिरियस भयो किताब पढेर, अनि बेला बेलामा रुनु पनि भयो भनेर भन्यो। भनेपछि किताब ठिकै लेखेको छु भन्ने लाग्यो। अनि त्यसपछि छाप्दा हुन्छ दाइ भने मैले।
हजुर।
अनि होइन, यस्तो काम फेरि हुँदैन प्रकाश भाइ, म सानो भूमिका लेख्छु भन्नुभयो आफैले।
ए आफै।
मैले कति दिन लाग्छ दाइ भूमिका भने, होइन मलाई टाइम लाग्छ भन्नुभयो। अनि हुन्छ तपाईँ लेख्नु न भन्यो। अनि मलाई उहाँले उठ्ने बेलामा के भन्नुभयो भने, नारायण गोपालको स्वरको कलर तपाईँलाई थाहा छ भन्नुभयो। मलाई कलर त थाहा छैन दाइ भने, पानी रङ हो उसको स्वर
ए स्वरको पनि त्यस्तो हुँदो रहेछ।
भन्नुभयो उहाँले। अनि मैले पानी रङ चाहिँ कस्तो हुन्छ भनेको, पानी भनेको जुन चिजमा मिसाए पनि त्यसले रङमा त्यो मिसिने स्वर हो होइन।
कस्तो मिठो कुरा।
अनि मलाई त किताब त्यत्रो लेखेको त कामै लागेन जस्तो भयो, मैले त के जानेकै रहेछु। नारायण गोपालको स्वरको तपाईँलाई प्रकार थाहा छ भन्नु फेरि, त्यो पनि त मलाई थाहा छैन दाइ।
फेरि किताब लेखिसके।
3 प्रकार छ स्वर भन्यो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, अब तपाईँले लेखे जतिकै म एउटा सानो भूमिका लेख्छु, त्यो भूमिका हाल्नुहोस् तपाईँले। अब भूमिकाको लागि मैले फेरि पर्खिनु पर्यो, 3 दिन 4 दिन 5 दिन।
पर्यो,
अनि घरिघरि फोन गरेर भयो दाइ भन्दा पनि मिलेन।
कति पर्खिनु पर्यो?
उहाँले करिब 4.5-5 पेजको भूमिका दिनुभयो, एक पङ्क्ति पनि काट्न पाउनुहुन्न भन्नुभयो। मैले त्यो भूमिका सबै लेखेर, अनि उहाँको सबैभन्दा माया लाग्दो, उहाँले नारायण गोपाललाई कहिले पनि उहाँले नारायण भन्नु भएन, उहाँले जहिले पनि नारायण भन्नुहुन्थ्यो होइन।
नारायण,
उहाँले त्यही लेख्नुभयो। अनि त्यो भूमिका लिएर आएँ। त्यो भूमिकाले गर्दा किताब अलिक ढिलो भयो, तर उहाँको भूमिका बिना मलाई छाप्ने चाहिँ मलाई रहर पनि थिएन।
यो कहिलेकाहीँ भूमिकाको ठुलो अर्थ हुन्छ भन्ने चाहिँ पारिजातको शिरीषको फुल भूमिकाको कारणले गर्दाखेरि मदन पुरस्कार पाए पनि भन्छन्, त्यो लेखेको थियो।
हो, शङ्कर लामिछाने। हो हो,
तपाईँ त्यसको अभियन्तै भन्नुभयो नि त शङ्कर लामिछाने होइन।
हजुर हजुर
कहिलेकाहीँ भूमिका त्यो पठनीय छ, 4 पेज छ, मैले पढेँ। तपाईँलाई अर्को चाहिँ त्यो किताब निस्किसकेपछि आरोप त्यहाँ भगेन्द्र थापाज्यूले उठाएकै विषयवस्तु तपाईँको किताबको कन्टेन्टमा चाहिँ छैन,
हजुर। त्यो चाहिँ उहाँले भूमिका लेख्ने भएपछि मैले किताबमा हाल्न चाहिनँ होइन। जस्तो उहाँले उहाँको स्वरलाई 3 किसिमले व्याख्या गर्नुभएछ, एउटा चाहिँ पाइड किङफिसर जस्तो, एउटा कावा खाने परेवा जस्तो होइन। त्यो चाहिँ उहाँ नै विज्ञ हुनुहुन्थ्यो र उहाँलाई नै छोडिदिनुपर्छ जस्तो लागेर मैले छोडिदिएँ।
त्यो लेखकीय इमान्दारी पनि हो त्यो हिसाबबाट चाहिँ।
हो हो, त्यहाँबाट चिट चोर्न मन लागेन।
कस्तो गजब, ताली एकचोटि होइन। त्यो इमान्दारी पनि ठुलो कुरा हो, त्यसलाई नभए काटछाट चिटचाट हुन्थ्यो, त्यो नगर्नु पनि लेखकीय इमान्दारी हो। त्यो कम्तीमा दाइले गर्नुभएको छ। अब यो सबै कुरो नारायण गोपालको बारेमा यति धेरै अप्स एन्ड डाउन्स, उहाँको भित्री गुत्थीहरू होइन, तपाईँले गर्दा पोखरामा एउटा पोखराको च्याप्टर छ, पोखरा प्रवास, यहाँ केहीको चाहिँ के छ त्यो पढिसकेपछि पोखराको बारेमा जति हुनुपर्थ्यो नि त्यो भएन, कन्जुसाइ गर्नुभयो तपाईँले।
त्यो मेन चाहिँ हो, त्यो पोखराको अलिक कम भयो भन्ने पनि छ। जस्तो उहाँको क्यारेक्टरिस्टिक छ नि, अब नारायण गोपाल यहाँ धेरैलाई जस्तो अब हामी सर्वक दाई हामी नाटक गर्दा उहाँलाई देखिरहन्थ्यौँ होइन। एकपटक हामीले श्री समूह भन्ने एउटा संस्थाको एउटा कार्यक्रम गऱ्यौँ नाचघरमा, नारायण गोपाल जिएम हुनुहुन्थ्यो, आश्विन 26 गते शनिबार जस्तो लाग्छ मलाई। अनि जिएम उहाँ शनिबारको दिन चाहिँ उहाँ घरमा कि त चेस खेलेर बस्नुहुन्थ्यो कि अचार साँधेर बस्नुहुन्थ्यो।
ए
जयनन्द लामा भन्ने गायकले गीत गाउने बेलामा माइक अफ भयो, उहाँ नाचघरको सबै बत्ती गयो।
ए
बत्ती गएपछि निरसाजीले, उहाँ निरसाजी आयोजक हुनुहुन्थ्यो, उहाँले रिसाएर के भन्नुभयो भने हल आगो लगाइदिनुपर्छ अब।
ए त्यसो भन्नुभयो,
मैले निरसालाई पनि कुरा भनेको छु
त्यो अराजकै अभिव्यक्ति दिनुभएको रहेछ।
अनि हल आगो लगाइदिनुपर्छ भनेर भनेपछि त्यहाँ
लगाइदिने, सिंहदरबार जलाइन्छु भने जस्तो।
अनि त्यहाँ डिजिएम हुनुहुन्थ्यो मदन लामा भन्ने, उहाँले हतनपत्त नारायण गोपाललाई फोन गरेछ, जिएम साहब, जिएम साहब यहाँ निरराजा पुरा रिसाउनु भयो, यहाँ हल आगो लगाइदिन्छु भन्दैछ भनेर भने चाहिँ नारायण गोपालले एक बोतल पेट्रोल र एउटा सलाइको बट्टा किनेर दिए नि त।
ए कुरा आइसक्यो। गजब गजब,
अनि मैले यो कुरा निरसालाई अस्ति सोधेँ, तपाईँलाई खबर आइपुग्यो? मलाई त पेट्रोल र सलाई नै ल्याइपुग्यो।
त्यस्तो गजबको मान्छे।
यो समग्र पढिसकेपछि, लेखिसकेपछि चाहिँ नि तपाईँलाई नारायण गोपाल को रहेछ?
नारायण गोपाल एकदमै अब इनिग्मेटिक क्यारेक्टर हो। त्यहाँ नगेन्द्र थापाले पनि लेख्नु भएको छ, एकदम जटिल व्यक्तित्व होइन, एकदमै कम्प्लेक्स पर्सनालिटी हो र फेरि लार्जर द्यान लाइफ। अब जस्तो हामीले भारतमा जस्तो दिलीप कुमार, अमिताभ बच्चनहरूलाई भन्छ उनीहरूले, जो नचलेको डाइरेक्टरले उनीहरूसँग फिल्म बनायो त्यो डाइरेक्टरहरू हिट भएको छ होइन। जस्तो अमिताभ बच्चनकै कुरा गर्दा अब डन भन्ने फिल्म बनाउने डाइरेक्टर को हो को हो, कोही पनि नाम आएन, चन्द्रा बारोट। तर अमिताभसँग एउटा फिल्म बनाएपछि चन्द्रा बारोट हिट भयो, तर अरू कुनै फिल्म हिट भएन। नारायण गोपाल पनि त्यस्तै एउटा गायक हो, उहाँसँग जसले काम गर्यो एउटा गीत गरे पनि त्यो मान्छे क्लिक भएको छ होइन। जस्तो अन्तिममा एउटा गीत उहाँले गाउनुभयो डाक्टर दीर्घसिंह बमको बिरही माया अधुरो भयो।
प्लिज
दीर्घसिंह बमको कति गीत होला नि अरू, तर अहिले पनि मान्छेले त्यो एउटा गीतले चिन्छ होइन।
सम्झिने गीत चाहिँ
जस्तो अब चाँदनी शाहको अरू पनि गीतहरू छ, स्वर्णिम सन्ध्यामा त्यही गीत नै गाउनलाई उहाँलाई आग्रह आयो।
एउटा मान्छेको
त्यसले गर्दा नारायण गोपाल चाहिँ गोल्डन टच सिङ्गर जस्तो लाग्छ मलाई। जसले गीत दियो त्यो गीत जसको हिट भएको छ, हो भएको छ होइन।
छोयो कि सुन भयो, त्यस्तो व्यक्तित्व
अब किताब लेख्दै गर्दा मलाई माया पनि लाग्यो। उहाँले माइती घर भन्ने फिल्ममा गीत गाउन जानुभयो, जिन्दगीलाई जितले होइन हारले स्वागत गरी, ऐन मौकामा गाउने बेलामा उहाँले गाउन सक्नु भएन। त्यो गायकलाई कस्तो दुःख भयो होला, उहाँको गीत त्यहाँ अर्कोले गाइदियो होइन।
त्यस्तो पनि पर्यो।
त्यो पुरै अर्कोले गाएको उहाँ हेरेर दुखी भएर फर्केर उहाँ बडोडा आउनुभयो होइन। अब कुन गायकलाई त्यो कुरा सही होला, त्यस्तो पनि हुनसक्छ।
यो धेरै कुरा सुन्छौँ अहिले हामी उहाँको होइन निधन भएको भनिन्छ। अब स्रष्टा कहिले पनि निधन हुँदैन, भौतिक रूपमा नरहे पनि आवाज मार्फत रहिरहनु भएको छ। त्यही भएर अहिले यतिका वर्ष 34 वर्षपछि पनि नारायण गोपाललाई मात गर्ने अर्को गायक आउन सकेन। तर नारायण गोपालको बारेमा उहाँको धेरै खालका सकारात्मक नकारात्मक बिम्बहरू आउँछन्। शङ्का हुनुहुन्थ्यो होइन, स्टेजको प्रोग्राममा पनि नखाइकन गाउनै नसक्ने पनि भन्थे।
हो
तपाईँ आफैले पनि होस्ट गर्नुभयो नि त उहाँको प्रोग्रामको होइन, तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो हो?
स्मृतिका कोसेली हाम्रा गीतहरू भन्ने कार्यक्रम उहाँले नै अर्गनाइज गर्नुभएको, म त्यसको उद्घोषक थिएँ र उहाँलाई गीत गाउन बोलाइएको थियो, उहाँले गाउन मान्नु भएन, म आज गाउँदिनँ भन्नुभयो। अनि सिलगढीमा एउटा प्रोग्राम भएको थियो उहाँको, त्यहाँ पनि उहाँले कयौँ कति मञ्चमा चढ्ने बेलामा आज मेरो गाउने मुड छैन भनेर त्यसरी उहाँले रिजेक्ट पनि गर्नुभएको छ। अनि वास्तवमा उहाँ किङ अफ मुड जस्तो लाग्छ क्या मलाई, मुड भयो भने उहाँ जमी पनि हाल्ने होइन। तर मोरलेसली जस्तो फिल्मकै गीत पनि उहाँले पछि पछि यो जुन तिनवटा फिल्मको गाउनुभयो, कोसेली, चिनो र लाउरे होइन, त्यो गीत कति दुःखले कति मिहिनेत गरेर प्रड्युसरले गाउन लगायो होला। त्यो गाउन जाँदासम्म पनि उहाँले गाउने नगाउने गाउने नगाउने त्यस्तो अवस्था थियो, त्यो प्रायः उहाँको भइ नै रहन्थ्यो होइन। जस्तो एउटा अब श्रद्धेय चेतन कार्कीले एउटा फिल्म बनाउनु भयो, विश्वास भन्ने फिल्म, उहाँको पहिलो फिल्म थियो त्यो।
हजुर।
उहाँको ठुलो सपना थियो त्यो गीत चाहिँ नारायण गोपालले गाओस्, त्यो अर्धशास्त्रीय गीत थियो, अङ्ग अङ्गमा तरङ्ग ल्याई भन्ने।
ए हजुर।
17 दिनसम्म रिहर्सल गरेर उहाँले 18औँ दिनमा चेतन कार्कीलाई बोलाउनु भएछ।
ए 18 दिनमा अनि
चेतन अब यो गीत म नगाउँ जस्तो लाग्यो, हेल्थ पनि ठिक छैन भनिदिनु भयो, अनि गाइदिनु भएन होइन।
त्यस्तो पनि।
चेतन कार्कीलाई भरमार रिस उठेछ, अब कुट्नु भएन, झगडा गर्नु भएन।
हजुर।
उहाँले के भन्नुभएछ भने यो एउटा मास्टरपिस गीत हो जसको लागि मैले A1 सङ्गीतकार खोजेँ, यो मास्टरपिस गीतको लागि मैले A1 गायक चाहेको हो। सानबाबु, उहाँले सानबाबु भन्नुहुन्थ्यो, ठिकै सानबाबु अब तिमीले नगाउने भयो, यो गीत म अरू कसैलाई दिउँला भनेपछि फेरि नारायण गोपालले मुसुक्क हाँसेर त्यो प्रकाश श्रेष्ठलाई देऊ न भनेर चाहिँ भन्नु पऱ्यो।
सानबाबु ए उहाँले सिफारिस गर्नु, प्रकाश श्रेष्ठ नै गाउनु, त्यो चल्यो, ठिक ठिकै चल्यो।
त्यस्तो उहाँको उहाँले नै गाउनुभयो, ठिक ठिकै भयो त्यति राम्रो।
कहिलेकाहीँ यस्तो पनि हुन्छ। अब यो सबै अप्स एन्ड डाउन्सहरू हेरिरहँदा किताबमा धेरै कुरा छ, यहाँहरूले किन्न सक्नुहुन्छ, बाहिर छ। अहिले एकैछिनपछि यो वार्तापछि यहाँ बसेर दाइले बुक साइनिङ गर्नुहुन्छ र प्रतिनिधिमूलक ढङ्गले हामी शुभकामना हामीले चिनेको प्रकाश सायमी र खास गरिकन त्यो नारायण गोपालज्यू त्यो बेलामा पोखरा बस्दाका केही निकटका केही सन्दर्भहरू छन् भने हामी पोखरेलीबाटै त्यो कुरा पनि सुन्ने कोसिस गर्छौँ। तर छोटो एकदम प्रतिनिधिमूलक ढङ्गले हुनेछ। यहाँको समयको पाबन्दीलाई हामी 4 बजे कटाउँदैनौँ। यो प्रतिबद्धतासहित यहाँलाई अब धेरै मेरो जिज्ञासा छैन, किताबलाई धेरै पढ्नुहुन्छ, किताबमा धेरै कुरा छ। तर तपाईँलाई चाहिँ पोखराको बारेमा त्यो जुन इन्फर्मेसन छ नि, पहिले आएर भूपी शेरचनकोमा बस्नुभयो, भूपी शेरचनै स्वागतमा थिएन, तोरणमा खेल्नु जानुभएको थियो। त्यस पछाडि तपाईँले लेख्नुभयो कि श्याम कायस्थको घरमा, त्यसको इन्फर्मेसनको अथेन्टिसिटी को हो?
अब होइन, पेमला गुरुआचार्यले नै एक दुई पटक त्यो कुरा भन्नुभयो होइन।
हजुर,
त्यो घर सरेपछि हामी भुसे चुलो किन्न महेन्द्र पुल गयौँ।
त्यो किन भूपी शेषनको घर किन छोड्नु परेछ?
पेमला भाउजूलाई असहज भएछ।
मतलब
अब हामी यहाँ पेइङ गेस्ट हो कि पाहुना हो?
ए
पाहुना हो भने चाहिँ 2-3 दिन बस्दा ठिक हुन्छ, पेइङ गेस्ट हो भने चाहिँ हामीले पे गर्नु पर्यो
हजुर, त्यो बाहिर खास गरी दार्जिलिङ कल्चर।
हो, नभएदेखि हामी सर्नु पर्यो। किनभने पेमला भाउजू मलाई लाग्छ दार्जिलिङमा पनि उहाँ कन्भेन्टर भन्नुमा बस्नुहुन्थ्यो, त्यहाँ पेइङ गेस्ट हुनुहुन्थ्यो।
हजुर
विवाह गर्ने बेला मात्रै उहाँ आफ्नो दिदी भिनाजुसँग बस्नु भएको थियो होइन। उहाँ चाहिँ त्यहाँ सुखिया पोखरी प्राइमरी स्कुलमा पढाउनुहुन्थ्यो। अनि उहाँ त नारायण गोपाल त ढिलो जागिर खायो होला, तर पेमला गुरुआचार्यले त लगभग लगभग कलेज सकिने बित्तिकै उहाँले जब सुरु गर्नुभएको थियो।
हजुर, पढाउन थाल्नु भएको थियो।
उहाँ चाहिँ त्यस्तो कुराहरूमा चाहिँ एकदम स्पष्ट हुनुहुन्थ्यो, हिसाब किताबहरूमा, पेमेन्ट गर्ने कुराहरूमा। अनि कार्यक्रमको निम्ता सिम्ता पठाउँदाखेरि उहाँ व्यक्तिगत रूपमै फोन गर्नुहुन्थ्यो, कार्ड पठाउनुहुन्थ्यो, फेरि पाए कि पाएन सोध्नुहुन्थ्यो। त्यो खालको उहाँको क्यारेक्टर थियो। अनि जस्तो नारायण गोपाल सङ्गीत कोषमा पनि उहाँले मिटिङमा आउने सदस्यहरूलाई मिटिङमा आएर जाए बापत ट्याक्सी भाडा दिनुहुन्थ्यो। त्यो सबै उहाँ वेल एरेन्ज खालको लेडी हुनुहुन्थ्यो। मलाई लाग्छ हाम्रो स्रष्टाले त्यस्तो पत्नी पाउनु भनेको एउटा ठुलो सौभाग्य हो।
त्यो धेरैको हामी थाहा पाउँछौँ, अघि सुरुमा पनि आयो अप्स एन्ड डाउन्समा कतिको चाहिँ कोही निधनपछि भयङ्कर महान भनेर पनि छन्, कोही निधनपछि यस्तो थियो भनेर भन्ने पनि छन्।
हो, पाउन गाह्रो पनि हुन्छ।
उहाँको चाहिँ एकदमै त्यो जति झन्डै 20 इयर्स
हो, त्यो कैयौँ स्रष्टाहरूले त त्यस्तो पत्नीबाट डर भएर बिहा गर्दैन कतिले होइन।
हजुर, मनोविज्ञान पनि त्यस्तो हुन्छ नि होइन। भनेपछि पोखरामा श्याम कायस्थकोमा त्यसरी बस्न जानुभएको थियो
अब त्यसमा अलिकति नयाँ कुरा पनि आइरहेछ, हामी सल्लाह परामर्श गर्नेछौँ।
उहाँ।
तर मलाई के छ भने त्यो सबैभन्दा गाह्रो कुरा नारायण गोपालको भाइहरूले पनि ठ्याक्कै भन्न सक्दैन क्या। उहाँ कहिले बरोडा पढ्न जानुभयो, कहिले के भयो। जस्तो उहाँ बिहा गरेर आएपछि एक ठाउँमा घर पहिला गयो भन्ने लेखेको छ, तर होइन रहेछ। उहाँ बिहा गरेर आउने बित्तिकै पहिला डेरा बस्नुभयो पोखरामा, त्यसपछि घर जानुभयो।
जानुभयो।
घर गएर पनि उहाँ फेरि बस्नु नसकेपछि निस्किनु भयो। निस्केपछि उहाँ सिधै नर्सिङ चोकमा बसेको होइन, धेरै ठाउँमा त्यो लेखिएको छ। तर उहाँ सिधै गएर कहाँ बस्नुभयो भने भण्डारी चोक भन्ने चाहिँ राष्ट्रिय नाचघर पछाडि।
जस कहाँ कहाँ के के गर्नुभयो तिथि मितिसहित किताबमा छ, त्यो तपाईँहरूले पढ्नुहुन्छ।
त्यतिमिति
एउटा चाहिँ मलाई थप जिज्ञासा, अमरसिंहमा पढाउनुहुन्थ्यो, खास पढाउने उहाँको चाहिँ होइन हेबिट थिएन।
सोल्जर स्कुल हो।
गोब्रे सर भन्ने तपाईँले लेख्नु भएको छ, त्यो भनेकै हो?
उहाँहरूलाई चाहिँ पढाउँदाखेरि विद्यार्थीहरूलाई चाहिँ उहाँले हेर्नु सक्नुहुन्न थियो अरे। अनि पढाउँदा आफै पढाउनु नसक्ने भएर किताब खरर पढाउनुहुन्थ्यो अरे, पढेर ल बुझ्यो भाइ भनेर हिँड्नुहुन्थ्यो अरे उहाँ होइन। अनि कुनै कुनै बेला पढाउन उहाँलाई अप्ठ्यारो लाग्यो भने अब भैया तिमी यहाँ आऊ भनेर एउटालाई बोलाउनुहुन्थ्यो अरे, ल आजको विषय लेख भनेर लेख्न लाउनुहुन्थ्यो अरे, अनि उसलाई नै भन्न लाउनुहुन्थ्यो अरे। अनि विद्यार्थीहरूले चाहिँ यो सरको क्लास साह्रै बोरिङ हुने रहेछ भनेर नामै गोब्रे सर हालिदिएको रहेछ।
ए गोब्रे सर,
उहाँलाई मान्छेले अनेक नाम राखिदिएको छ। यो किताब लेखिसकेर एकजनाले मलाई फोन गर्नुभयो, उहाँको कर्मचारीले के भन्नुभयो भने त्यो ओठेको किताब विमोचन कहिले हो भनेर सोध्यो।
हजुर प्लिज।
म त ओठे भनेको को हो को मैले चिनिनँ। उहाँको त बाक्लो ओठ भएको भएर उहाँको एउटा कर्मचारीले मन नपरेर ओठे नाम हालिदिएको रहेछ होइन।
ए
अब कोहीले फेरि उहाँलाई गैँडा भन्छ।
गैँडा पनि भन्छन् ए,
अब चेतन कार्कीजीहरूले हाम्रो के अरे यो प्राय निर्माताहरूले गैँडालाई गीत गाउन लगाउनु गाह्रो छ।
धेरै उपनामहरू आफ्नो अनुभूतिको आधारमा त्यसरी त्यसो पनि भन्छन् होइन।
अब कोहीले पहलवान होइन, कोही सान बाबु भन्छन्।
हजुर, यो धेरै कुरा भयो। स्वयं चाहिँ के छ भने प्रकाश सायमी एउटा रेडियोको लागि आयो नि त पोखरा होइन, चलचित्रपछि।
हो
तपाईँ त्यति बेला काठमाडौँमै अब चलचित्रको त्यत्रो सिद्ध हस्त निर्देशक, प्रिय इस्टाब्लिस, चर्चित तपाईँका फिल्महरू 101 पृथ्वीदेखि सिमाना, अनि त्यस पछाडि जमिन, अवतार, रानी खोला, हिट 101 हिट थियो नि त होइन, सिमाना।
अवतार हतियार।
त्यस्तो व्यक्तित्व तपाईँ रेडियो सगरमाथामा प्रोग्राम गर्नुहुन्थ्यो पुराना गीतहरूको, अजम्बरी गीत सङ्गीत, धावक अभियान नेपाल पनि त्यो अभियान चलिराखेको थियो। पोखरा तपाईँ किन आउनु?
पोखरा चाहिँ मैले अब मेरो लागि एउटा चुनौतीकै विषय थियो। चैत्र 30 गते मैले विश्वशङ्कर पालेखेज्यूसँग ग्रिन लाइन ट्राभल्समा मिटिङ बसेर म पोखरा हिँड्ने तय भयो। अनि मैले रेडियो सगरमाथाको मलाई साथीहरूले के भन्यो भने काठमाडौँमा भएर पो त पपुलर भयो रेडियो प्रोग्राम, त्यो पोखरामा कसले सुन्छ तपाईँको प्रोग्राम भन्थ्यो मलाई एकजनाले।
ए त्यसो भने
एकजनाले त्यसो भन्यो। अर्कोजनाले के भन्यो भने एउटा रेडियो प्रोग्राम चलाउनु भनेको सजिलो छ त, स्टेसन म्यानेजर हुनु धेरै गाह्रो छ, तपाईँ त 3 दिन भागेर आउनुहुन्छ भनेर भन्यो।
ए
अनि 3 दिन चाहिँ नभाग्ने शर्तमा 19 महिनासम्म त बसौँला नि भनेर अनि हाम्रो के अरे टोलीसँग सल्लाह गरेर म यहाँ आएँ।
तर अचम्म कुरा के भयो भने म पोखरा आएपछि एउटा पत्रिकाले कस्तो व्यङ्ग्यात्मक समाचार लेख्यो भने सगरमाथाबाट अन्नपूर्णतिर झर्दै भनेर लेखिदियो। अनि मलाई त्यो झरेको जस्तो कहिल्यै महसुस भएन। म त झन् पोखरा आएपछि मैले आफूलाई अझै बढी उक्लिएको, अझै बढी चढेको वा अझै बढी मैले सफलता हासिल गरेको महसुस भयो। किनकि पोखरा आएपछि बढी मैले गीत सङ्गीतलाई, लोकगीतलाई र नेपाल बाहिर जसरी हाम्रो दार्जिलिङ आसामतिर चिन्छ त्यसरी पोखराले म्युजिकलाई चिन्दो रहेछ भन्ने मैले बुझेँ। त्यसपछि त मैले यहाँ आएर सक्रिय रूपमा गीत सङ्गीतको खोजी सुरु गरेँ।
यो खासको रेडियोको सोसियलाइजेसन कसरी हुँदो रहेछ, जुन अहिले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ, त्यो नभन्दै हामीले सुरु गरेका थियौँ।
हो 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 हो
त्यसको श्रेय चाहिँ उहाँको नेतृत्वमा जसरी हामीले त्यो बेलामा बसेर गऱ्यौँ।
हो
हामी सँगै धेरै साथी थियौँ। आर्जु विष्णु सल्यानी यहाँ हुनुहुन्छ कि हुनुहुन्न, अमित रिजाल, नवीन खतिवड़ाले त तपाईँको किताब लेखेर उहाँ पुरै रिभ्यू नै तपाईँलाई पुरै समीक्षा लेखिसकेका छ।
हो समीक्षा लेख्नुभयो।
लगायतका धेरै साथीहरू हामी यहाँ सम्झिन्छौँ। अब चलचित्र तपाईँले छोड्नु भएको,
होइन, चलचित्र त बनाउनुपर्छ। अब फेरि यो किताबमाथि पनि बन्छ।
यो किताब बन्दैछ पछि यो स्वर सम्राट नारायण गोपाल नै नाममा आउँदैछ।
हो, स्वर सम्राट नारायण गोपालमाथि नै बन्छ। तर अब प्रड्युसर धेरै भएर प्रड्युसर चाहिँ छान्नुपर्ने भए चाहिँ अब यहाँ कर्ण साकीले नै बनाउँछु भन्नुहुन्छ, अब विष्णु उहाँको बुहारीले पनि।
ए प्रोड्युसर चाहिँ छान्नु, कसैलाई प्रोड्युसर पुग्दैन, तपाईँलाई छान्नको चाहिँ तनाव।
तर हामी यसमा अझै पनि गहन छलफल गरेर यसलाई कसरी बनाउने, बायोपिक शैलीमा बनाउने कि यसलाई फिक्सन शैलीमा बनाउने हामी सल्लाह गर्छौँ।
स्वर सम्राट नारायण गोपालबाट तपाईँको चलचित्रमा कमब्याक हुँदैछ।
हो, धन्यवाद।
हाम्रो धेरै शुभकामना छ। धेरै कुरा छ तर समयको पाबन्दी पनि छ। यहाँहरूले पक्कै पनि हात हातमा किताब लिइसक्नु भएको छ, धेरै छैन भन्दै थिएँ है। अब यहाँ बुक साइनिङ हुन्छ, यतातिर बुक साइनिङ शान्त गतिमा चलिरहन्छ, तपाईँहरूले फोटो पनि खिच्न सक्नुहुन्छ। तर यहाँ चाहिँ शुभकामना थोरै थोरै त्यो पनि हामी सँगसँगै चलाउँछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अन्तिममा केही भन्न मन लागेको छ?
होइन, यति नै हो।
कुरा त धेरै थियो तर समयको पाबन्दीले गर्दा मैले आज बिटमा भोलि हामी कुरा गर्छौँ रेडियोमा।
होइन, त्यो बाँकी कुरा किताबले भन्छ। त्यहाँ नगेन थापाले पनि लेख्नु भएको छ, जब किताबले बोल्न थाल्छ म मौन हुन्छु भन्नुभएको छ।
हजुर,
अब बाँकी किताबमै छ, मैले भन्नुपर्ने कुराहरू पनि यति नै हो। र मलाई दिएको समय र मलाई यहाँले दिनुभएको माया स्नेहको लागि म हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धेरै धन्यवाद,
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। जोरदार ताली उहाँको लागि। उहाँको किताबमा अप्स एन्ड डाउन छ, फेरि यस्तो मिठो छ, त्यो 4-5 पेजभन्दा एउटा टपिक केही पनि छैन, हरेक टपिकमा छ। मैले सल्ल सरसर्ती एकचोटि यसो हेर्दा हरेक त्यो एक सिटिङ बस्दा बस्दै अनि त्यो सिद्धिहाल्छ, फेरि अर्कोचोटि गर्दाखेरि एकदमै राम्रो छ। अनि अब धेरैको आयामबाट यहाँहरूले बुझ्नु भएको छ, चिन्नु भएको छ, मैले धेरै भन्नु छैन। म पोखरा छु because of Dipendra, Pokhara आउने भनेको कारणले म आएको होइन। धेरै धन्यवाद छ। र अहिले तपाईँले सुन्नुहुन्छ एआई, आर्टिफिसियल इन्टेलिजेन्स, खास गरिकन उहाँलाई हामी र हाम्रो पुस्ता अनि चिन्ने नजिकबाट चाहिँ उहाँ लिभिङ इन्साइक्लोपेडिया भन्छौँ हामी। के अरे? लिभिङ इन्साइक्लोपेडिया। ती व्यक्तित्वका धनी हुनुहुन्छ। एकचोटि ती व्यक्तित्व लिभिङ इन्साइक्लोपेडिया। आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ आर्टिफिसियल नै भयो, उहाँ चाहिँ लिभिङ इन्टेलिजेन्स हो। We feel proud, हामीलाई गर्व छ।
उता उता।
धेरै धन्यवाद छ। म तपाईँलाई त्यहाँ सिट हस्तान्तरण गर्दछु र जो जो साथीहरूले।
Thank you, thank you है भाइ।
यो कस्तो भन्दाखेरि एउटा मान्छेको एक प्रकारको स्वभाव हुन्छ, एउटा विधा हुन्छ, तर यो सबै विधामा हात हाल्न सक्ने। अब गायक हाम्रो रामभक्तले हेऱ्यो भने ऊ के अरे गायक जस्तो लाग्ने, सायद मैले सुनेको छु गीत पनि गाउँछ, गीत पनि गाइदिने, लेख्न पनि लेख्ने, अब फिल्म पनि बनाउने। अब त्यो फिल्म बनाउने मान्छे अलिअलि त्यो भूमिका कतै कतै न कतै खेल्न पनि बाँकी राखेन होला। यी सबै कुराहरू छन्। यो प्रकाश सायमी भन्ने मान्छे उहिलेको जमानामा यो त्रेतायुगमा यो 10वटा टाउका भएको मान्छे भन्थे नि, यो झन्डै 200 वर्ष अगाडि एउटाले परिकल्पना गरे दक्षिण भारतका रवि राय सम्राटले, होइन, त्यो फोटो छापे। छाप्दाखेरि एउटा मान्छेको 10वटा टाउका बनाइदियो नि, तर 10 टाउका भएको मान्छे त हुँदैन, किनभने त्यो 10 टाउका जस्तै हजारौँ के अरे सयौँ टाउकाहरू जोड्दाखेरि पनि उसको विचार माथि थियो। त्यही खालको मलाई लाग्छ प्रकाश सायमी। मैले पोखरामा अन्नपूर्ण एफएममा ऊ कार्यक्रम सञ्चालन गर्दाखेरि त्यति बेला रेडियो भनेको रेडियो नेपाल मात्रै थाहा थियो हामीलाई, एफएम भर्खर आएको थियो।
म त्यति बेला पत्रकार महासङ्घको केन्द्रीय उपाध्यक्ष थिएँ। अनि अन्नपूर्ण रेडियोमा उहाँले कार्यक्रम चलाउँदै गर्दा यो पोखरा क्षेत्र वरिपरि सबै क्षेत्रको बारेमा त्यो गीत मात्रै थिएन, सङ्गीत मात्रै थिएन, यहाँका हरेक ठाउँहरूको परिचय गराउनुपर्छ। हरेक ठाउँका यहाँका व्यवसायीहरू, उद्योगीहरू, शिक्षाप्रेमीहरू, गायकहरू, सङ्गीतकारहरू, साहित्यकारहरू सबैलाई ल्याउँदै परिचय गराउने, बोल्न लगाउने अनि यस्तो किसिमको प्रोग्राम मलाई लाग्छ उहाँले नै सुरु गरे। त्यसरी सुरु गर्दा गर्दै त्यो बेला जम्मा 4वटा रेडियो आएको थियो पोखरामा र हामी त्यति बेला पत्रिका सञ्चालन गर्थ्यौँ। पोखरा हटलाइन डेलीमा म सम्पादक थिएँ। मैले एक दिन उहाँलाई भने, प्रकाशजी, तपाईँले रेडियोले पोखरालाई गुन्जाउनु भयो, यो गण्डकी प्रदेशलाई गुन्जाउनु भयो, त्यो मात्रै होइन, भरतपुर, चितवन, नवलपुरतिरका मान्छेहरूले पनि मैले सुने रेडियो भनेर उताबाट प्रतिक्रियाहरू पठाउने गर्थे। भनेदेखि यति धेरै व्यापकता तपाईँले गराउनु भयो भने अब तपाईँको परिचय एउटा गराउनु पर्यो है भनेर म गएँ र मैले एउटा अन्तर्वार्ता उहाँसँग लिएँ। पत्रकारले पत्रकारसँग अन्तर्वार्ता लिएको, किनभने मैले उहाँलाई त पत्रकारै भनेर कुरा गरेको थिएँ, होइन? अनि मैले प्रकाश सायमीको अन्तर्वार्ता लिन जानुभन्दा अगाडि मैले प्रकाश सायमीको बारेमा काठमाडौँमा एक दुईजना साथीहरूलाई सोधेको थिएँ, यो प्रकाश सायमी भनेको कस्तो मान्छे हो भनिदिनुहोस् है भनेको थिएँ। र त्यहाँबाट केही फिडब्याकहरू लिएपछि मलाई क्वेसन गर्न सजिलो भयो र मैले उसलाई पोखरामा आएर यो रेडियो मात्रै होइन, उसका धेरै आयामहरू छन्, धेरै पक्षहरू छन्, ती पक्षहरूलाई चिनाउने काम त्यो अन्तर्वार्ताले पनि गरेको छ। मैले त्यति कुरा राखेँ र म यो आजको यो भव्य समारोहमा मैले आफ्नो भनाइ र प्रकाश सायमी भनेको एउटा बहुआयामिक र मैले कहिले कहिले म लेख्दै जाँदाखेरि अप्ठ्यारो पऱ्यो र मैले कुनैको नाम बिर्सेँ, कुनैको केही सम्झना आएन भने एउटा म्यासेज पठाइदिन्थेँ कि मैले यहाँबाट, ए प्रकाश ल न यो मैले त्यो फलानाको नाम आएन यार भनेपछि तुरुन्त उसले यति छिटो क्विकली त्यो नाम पठाइदिन्थ्यो, फलानाको नाम त यो हो, त्यो मान्छेले यो किताब यसले लेखेको हो, यो यसले भनेको, यो गीत यसको हो भनेर त्यति छिटो उसले रिप्लाई पठाउन सक्ने मान्छे। मलाई यति मजा लाग्थ्यो कि त्यति बेला मैले यो मेरो त्यो डिक्सनेरी पल्टाइरहनु नपर्ने, कसैलाई खोजिरहनु नपर्ने, मेरो डिक्सनेरी नै।
हाम्रो डाक्टर जगमान गुरुङ आजभन्दा लगभग 3 वर्ष अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति उपकुलपति भइरहँदा उहाँको सम्मानमा पोखराबाट अलिमिया वाङ्मय प्रतिष्ठानले उहाँलाई सम्मान गर्ने क्रममा उहाँहरू हाम्रो दुर्गा शाह बाबा, हाम्रो पद्मराज सर पनि जानुभएको थियो, हरि दिदी जानुभएको थियो, राम काका, सबै वरिष्ठ व्यक्तित्वहरू त्यहाँ जानुभएको थियो। यो अलिमिया वाङ्मय प्रतिष्ठानको तर्फबाट उहाँलाई सम्मान गर्नको लागि। ठिक त्यति नै बेला हामीलाई पनि, हामी भनेको चेतन कार्की बुवा, नरबहादुर श्रेष्ठ काका लगायत खेमबहादुर गुरुङ दाई लगायतको थुप्रो टिमलाई पनि उहाँले त्यो दसैँको नवरात्रमा उहाँले कोट पूजा गर्नुहुँदो रहेछ। त्यो कोट पूजाको प्रसाद खानको लागि हामीलाई पनि बोलाउनु भएको थियो र उहाँहरूसँग हाम्रो प्रकाशजीसँग उहाँहरूसँग हाम्रो चाहिँ पहिलो जमघट त्यहाँ भयो। अन्त हामीले पोखरामा नदेखेको व्यक्ति होइन, नजानेको होइन, तैपनि व्यक्तिगत रूपमा भन्नुपर्दा मसँग चाहिँ अत्यन्त सामीप्यता जोडिएको एउटा ऐतिहासिक व्यक्ति हो। अन्य सवालबाट त हामी धेरै ठाउँमा जोडिन्थ्यौँ, तर पनि के भने सँगै उठबस गर्ने र खास गरी भित्रैदेखिबाट लभ परेको भनेको बेला त्यहाँको हो। त्यो कसरी भयो भने त्यो पनि एउटा रमाइलो क्षण छ। जब हामीले जगमान दाजुलाई उहाँहरूले सम्मान गर्नुभयो, हामीलाई प्रसाद ग्रहणको लागि बोलाउनु भएको थियो। हामीले विशेष केही कलाकार पनि लिएर गएका थियौँ। ती कलाकारहरूबाट त्यहाँ नृत्य पनि प्रदर्शन भए र अत्यन्त रमाइलो क्षण त्यो दिनको बेलुका साँझमा बन्यो।
र भोलिपल्ट एउटा अर्को रमाइलो क्षण के भने वाङ्मय प्रतिष्ठानको तर्फबाट प्रकाश सायमी त्यहाँ एङ्जाकोट पुग्नु भएको थियो, तर हामी चाहिँ त्यो दिनभरि त्यहाँ बसेर बेलुकी पख फर्किने कार्यक्रम भएको कारणले उहाँले वाङ्मय प्रतिष्ठानको गाडी छोडेर हाम्रो गाडीमा सँगै फर्किने किसिमको एउटा योजना बनाउनु भयो र हामी दिनभर सँगै भइयो। चेतन बुवा, जगमान गुरुङ लगायत हाम्रो त्यहाँ ठुलो बसाइ भयो र एउटा अन्तरङ्गी कुराहरू धेरै भए। त्यस कारणले गर्दाखेरि पनि उहाँसँग हाम्रो चाहिँ सामीप्यता नजिक भयो र आयो। आइसकेपछि अनि हरेक पटकको पोखरा उहाँको आउँदै र जाँदै गर्दा हामीसँग चाहिँ धेरै कुराहरूको सेयरिङ हुन थाल्यो। यसै गर्दै गर्दा जगमान गुरुङलाई हामीले हिमाली सांस्कृतिक परिवारमा जब चेतन कार्की बुवाको स्वर्गीय भयो, स्वर्गीय भइसकेपछि हाम्रा दुईटा संरक्षक नरबहादुर श्रेष्ठ काका र चेतन कार्की बुवा, चेतन कार्की बुवा नहुँदा अर्को एउटा संरक्षक राख्नु पर्यो भनेर हामीले मनन गरिरहेको बेलामा जगमान दाजुलाई संरक्षक राख्नु पर्यो भनेर धेरै अनुनय विनय गरियो। त्यो अनुनय विनय लामो समयपछि बल्ल उहाँले स्वीकार्नुभयो। त्यो स्वीकार्नुभयो कसरी भने उहाँलाई हामीले वार्षिक उत्सवमा पोखराकै कार्यक्रममा उहाँलाई संरक्षकत्व प्रदान गर्ने र एउटा विशाल कार्यक्रम गर्ने भन्ने सोचमा हामी थियौँ। तर उहाँले के भन्नुभयो भने यो कार्यक्रम गर्ने हो भने यो 80 सालमा हुँदैन, 81 साल लागेपछि वैशाखको 1 गते तपाईँहरूले मलाई म जन्मेकै गाउँ थलो एङ्जाकोटमा आएर तपाईँहरूले चाहिँ मलाई चाहिँ संरक्षकत्व प्रदान गर्नुहोस्, त्यो कार्यक्रम बनाउनुहोस् भनिसकेपछि हामीले यो गएको वैशाख 1 गते हामीले त्यहाँ कार्यक्रम बनायौँ र उहाँलाई संरक्षकत्व प्रदान गऱ्यौँ। र त्यो संरक्षकत्व प्रदान गर्दा हाम्रा हिमालयका सम्पूर्ण कलाकार, सम्पूर्ण आजीवन सदस्य लगायतको ठुलो टिम त्यहाँ उपस्थित भयो र हाम्रा धेरै पाहुनाहरू पनि हामीले बोलाएका थियौँ। र त्यो विशाल कार्यक्रमका बिच उहाँलाई चाहिँ हामीले संरक्षकत्व प्रदान गर्दै गर्दा उहाँको विषयमा केही कुराहरू राखिदिनको लागि प्रकाश सरलाई हामीले काठमाडौँदेखि बोलाएका थियौँ र उहाँ एकदमै सहज ढङ्गबाट आइदिनु भयो।
सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैभन्दा पहिला त अध्येता प्रकाश सायमीज्यूलाई धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम पोखरामा राखिदिनु भएकोमा हामी पोखरेलीहरू अत्यन्तै गौरवान्वित छौँ र प्रकाश सायमीसँग पोखराको नाता अत्यन्तै गहिरो छ जस्तो लाग्छ मलाई, किनभने पोखरा उहाँको पवित्र कर्मभूमि, पोखरालाई उहाँले अत्यन्तै दिलैदेखि माया गर्नुहुन्छ। जब अन्नपूर्ण एफएमको स्थापना भयो तब पोखरामा एउटा रेडियो सुन्ने लहर र एफएमको जुन एउटा लोकप्रियता छ त्यो अझ बढेको छ र प्रकाश सायमीजीले पोखरामा रहेर थुप्रै कर्महरू गर्नुभएको छ। साहित्य, सङ्गीत, कला सबै विधामा धेरै धेरै गुण लगाउनु भएको छ जस्तो लाग्छ मलाई। र खास गरेर पोखरामा अलिमिया वाङ्मय प्रतिष्ठानको एउटा स्थापनाको लागि पनि उहाँको एउटा भूमिका छ र लोककवि अलिमियाको नाममा स्थापना एउटा अक्षय कोष स्थापनामा पनि उहाँको अत्यन्तै ठुलो भूमिका रहेको छ। त्यसै गरेर हिमाली सांस्कृतिक परिवार थुप्रै थुप्रै संस्थासँग, थुप्रै व्यक्तित्वहरूसँग, यहाँका सबै भाषा साहित्य कला प्रेमीहरूको सँग उहाँको नाता गहिरो छ र मलाई लाग्छ सर्वज्ञाता प्रकाश सायमीले पोखरालाई आफ्नो कर्मभूमि बनाएर पोखराप्रति उहाँले एउटा गहिरो, एउटा कहिल्यै नमेटिने एउटा माया दिनुभएको छ। भविष्यमा पनि पोखरासँगको उहाँको नाता अझ गहिरो हुनेछ र हामी पोखरेलीहरूले उहाँप्रति अत्यन्तै गौरवान्वित गर्ने खालका कार्यहरू भइरहेका छन्। अहिले एउटा दुर्लभ भन्छु म, स्वर सम्राट नारायण गोपालको विभिन्न व्यक्तित्व र कृतित्व, विभिन्न एकदमै महत्त्वपूर्ण कृति उहाँद्वारा लेखिएको छ। चाहे काठमाडौँ सेल्फी होस्, उहाँबाट यति गहन कृतिहरू आइरहेको छ। आगामी दिनमा उहाँको अझ यो जागर, उहाँको अझ यो ज्ञान, उहाँको अनुभव हामी पछिल्लो पुस्ताका हाम्रा भाइ बहिनीहरूले अझ पाउन् र उहाँको यो ऊर्जा अझ अगाडि बढोस्। धेरै धेरै हार्दिक बधाई छ। पोखराले सदैव गर्व गर्ने हामी पोखरेली भन्छौँ प्रकाश सायमीलाई, मलाई पोखरेली भन्न मन लाग्छ। उहाँको पोखरा आगमन भयो भने छुट्टै किसिमको एउटा ऊर्जा पनि मिल्छ हामीलाई। र यस्ता प्रकाश भाइलाई म धेरै धेरै शुभ आशीर्वाद र आगामी दिनमा उहाँको लेखकीय ऊर्जा अझ अगाडि बढोस्, अझ चुलीमा जाओस्। धेरै धेरै हार्दिक शुभकामना। यो पवित्र यो पावन दिनमा उहाँको कार्यक्रममा उपस्थित हुन पाउँदा र साँची बस्न पाउँदा म पनि गौरवान्वित भएकी छु। हस् त, धन्यवाद।
यो महत्त्वपूर्ण दिन हो। यो आजको सेरोफेरोमा हामी तिनवटा महत्त्वपूर्ण व्यक्तिहरूको जन्म जयन्ती पनि मनाउँदैछौँ। आजै हाम्रो नेपालको लौह पुरुषको रूपमा गनिएको गणेशमान जयन्तीको आज 110औँ जन्म जयन्ती हो। हिजो भर्खर हामीले हाम्रै कवि चेतन कार्कीको 86औँ जन्म जयन्ती मनायौँ। केही दिन अगाडि नारायण गोपालजीको 85औँ जन्म जयन्ती पनि मनाएका थियौँ। यो बडो संजोगको दिनमा आज एभरेस्ट एफएम र दिपेन्द्रजीले यो समय मिलाउनु भएको छ, त्यसको लागि बधाईको पात्र हुनुहुन्छ। र बहुआयामिक र सृजनात्मक प्रतिभा भएका प्रकाश बारेमा धेरै कुरा गर्नु छैन। अहिलेको एउटा ट्रेन्ड साहित्य, म गैर साहित्यिक व्यक्ति हो, तर यता कता हेर्ने बेलामा अहिलेको एउटा ट्रेन्ड के चलिरहेको छ भन्दाखेरि मानिसहरूले आफ्नो जीवनी लेख्ने बडो एउटा नयाँ ट्रेन्ड चलिरहेको छ। अनि धेरै मानिसहरू खास गरी रिटायर भइसकेका ज्येष्ठ नागरिकहरू आफ्ना विभिन्न ठाउँको भ्रमणको संस्मरण लेख्ने काममा दत्तचित्त भएर लागेको सम्बन्ध हो। यी कुराहरू गर्दा गर्दै पठनीय सामग्रीहरू सबै हुँदैन, साहित्यिक कृतिहरू धेरै हुन्छन्, तर कसैलाई केही पठनीय लाग्ला, कसैलाई केही लाग्ला। तर एउटा व्यक्तिको जीवनीमा आधारित गर्ने तिनवटा महत्त्वपूर्ण किताब बारेमा म असाध्यै असाध्यै प्रभावित भएको छु। 2064 सालमा तपाईँले पनि पढ्नु भएको छ जगदीश घिमिरेको अन्तर्मन यात्रा। मलाई लाग्छ आजसम्मको आत्मकथामा सर्वोत्कृष्ट पठनीय सामग्रीको रूपमा हामीले लिएका छौँ। त्यसपछि 2079मा आत्मवृत्तान्त होइन, तर एउटा जीवन्त व्यक्तिको बारेमा एउटा नयाँ एक बाघी सङ्घर्षका दिनहरू भनेर उज्जवल प्रसाईले खगेन्द्र समुदायको बारेमा लेखेका छन्। र आज प्रकाश सायमीले मरणोपरान्त नारायण गोपालजीको जीवनी लेखिएको छ। यी तिनवटा भिन्न भिन्न पृष्ठमा यो जुन लेखिएका हाम्रा कृतिहरू छन्, मलाई लाग्छ अत्यन्त नेपालको साहित्यिक क्षेत्रमा अत्यन्त पठनीय सामग्रीहरू हुन्। थुप्रै छन् आत्मवृत्तान्तहरू, जीवनीहरू, तर सबै पठनीय हुँदैन। त्यसैले प्रकाशजीले जसरी 9 वर्षको मेहनत गरेर आज नारायण गोपालजी, जसलाई स्वर सम्राटको रूपमा हामी लिन्छौँ, जसलाई कालजयी गीतकार, सङ्गीतकार वा गायकको रूपमा हामी लिइरहेका छौँ, त्यसको जीवनी बारेमा लेख्नु नै आफै पनि एउटा चुनौतीको विषय थियो, जसलाई आज पुरा गर्नुभएको छ। त्यस विषयमा म धेरै भन्न चाहन्न, तर प्रकाशजीलाई मात्र गुनासो के भन्दाखेरि पोखराको प्रवासको बारेमा पोखरेलीको नाताले पर्याप्त सामग्रीहरू उपलब्ध भएका छैनन् भन्ने गुनासो चाहिँ छ। पोखरा प्रवासमा नारायण गोपालजीले रचना गर्नुभएका, सृजना गर्नुभएका थुप्रै गीतहरू छन्, पोखराले उपलब्ध गराएको कुरो हो। पोखराले नारायण गोपाललाई ऊर्जा प्रदान गरेको छ। पोखराले नारायण गोपाललाई एउटा उत्साह र उमङ्गका साथ उसलाई पठाएको छ। आज पेमलाजीलाई ल्याइसकेपछिको आफ्नो घर गृहस्थीमा जुन किसिमको सङ्कटको अवस्थामा छ, पोखराले नयाँ ऊर्जाका साथ नारायण गोपाललाई प्रस्तुत गरेको यो पोखरा बारेमा अलिकति मलाई लाग्छ प्रकाशजीलाई मोफसलमा धेरै माया गर्ने व्यक्ति हो, तर पोखराको विषयमा उहाँले कन्जुसाइ चाहिँ गर्नुभएको छ। त्यसैले त्यो कन्जुसाइलाई अन्त किन पनि गर्नु जरुरी छ भन्दाखेरि आज त्यही नारायण गोपालसँग, त्यही भूपीसँग, त्यही चेतनसँग निरन्तर रूपमा सहयात्रीको रूपमा स्थापित भएको एउटा जीवन्त व्यक्ति हुनुहुन्छ नरबहादुर शेरचन। ती नरबहादुर शेरचनलाई यदि हामीले उत्खनन गर्न सकेको भए नारायण गोपाल बारेमा धेरै कुराहरू हामीले थाहा पाउन सक्थ्यौँ। आउनु संस्करणमा प्रकाशजीले यस विषयमा अलिकति आफूलाई ख्याल गर्नुहुनेछ भन्ने हाम्रो विश्वास हो। र पोखरा प्रवास पोखराको लागि पनि किन नारायण गोपालको आत्मीयता छ भन्दाखेरि नारायण गोपालजीको बुवा आश गोपाल पोखरामै सिंहनाथ टोलमा बस्ने वैद्य चन्द्रबहादुरसँग कविराज सिकेर उहाँ काठमाडौँ फर्कनु भएको थियो। त्यसैले उहाँको बुबाको पनि पोखरासँगको सामिप्य अनि स्वयं नारायण गोपालले भूपी र चेतनको सङ्गतमा पोखरा जस्तो सुरक्षित ठाउँमा म बाँच्न सक्छु भन्ने उद्देश्यले यो पोखरालाई जसरी सङ्गत गर्यो, त्यो नै मलाई लाग्छ अबका संस्करणमा प्रकाशजीले यसलाई बडो महत्त्व दिनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
काठमाडौँ जाँदा नयाँ सडक छेउछाउमा बस्थेँ र त्यसै बेला प्रकाश भाइसँग मेरो भेटघाट भएको थियो। म 26-27 वर्षको थिएँ, उनी मभन्दा लगभग 10 वर्षले कान्छो, उनी 16-17 वर्षका थिए, साना रहर लाग्दा भाइ थिए। र उनले भने चाहिँ म अलि ढिलो सुत्ने अनि ढिलो उठ्ने बानी, र काठमाडौँको जाडोमा त झन् उठ्नै नसक्ने। त्यस्तो बेलामा उनी जहिले पनि ढोका ढकढकाउन आइपुग्थे अनि हामी दिनभरि जस्तो बिहानदेखि उनले त्यहाँ सुनधारा धरहराको मात्र स्मरण गरे, तर हामी त्यहाँबाट नयाँ सडक वरपर सबैतिर बङ्गलोर कफी हाउस भन्ने थियो त्यहाँ नयाँ सडकमै लगायतका धेरै ठाउँहरूमा बसेर लामा लामा कुराहरू गर्थ्यौँ। प्रकाश सायमी लेखक त्यसै बेलादेखि विभिन्न विषयमा लेखनमा अत्यन्त जिज्ञासु र आफै पनि लेख्थे, नाटकहरू पनि लेख्थे। उनले नाटक लेखेर आफै पनि मञ्चन गर्थे, मेरा नाटक पनि उनले खेल्थे र त्यो लामो संस्मरणहरू छन्। 4-5 वर्ष म त्यस बेला काठमाडौँमा बसेँ र त्यो समयावधिमा पनि उनी सधैँ साहित्यकै कुरा गर्थे अनि सिनेमाको कुरा गर्थे। र अहिले त्यो सानो भाइ 16-17 वर्षको ठिटोले चाहिँ अहिले नेपाली साहित्यमा, नेपाली चलचित्र जगतमा र नेपाली सङ्गीतको एउटा अनुसन्धान र सङ्गीतको विकासको जगतमा जुन प्रकारले उन्नति गर्नुभएको छ त्यो चाहिँ अत्यन्त लोभ लाग्दछ। साँच्चै नै एउटा बहुआयामिक व्यक्तित्व, विभिन्न विषयमा विभिन्न विधामा यहाँ सबैले इन्साइक्लोपिडिया, मैले उहिले नै भनेको थिएँ तिमी त इन्साइक्लोपिडिया हो, हरेक चिजलाई उनी सम्झिरहन्छन्। तर हामी कोही व्यक्ति इन्साइक्लोपिडिया भएको चाहिँ सम्झन्छौँ, तर इन्साइक्लोपिडिया हुनलाई उनले कति मेहनत गरे, कति अध्ययन गरे, कति अनुसन्धान गरे भन्ने कुरा चाहिँ बिर्सन्छौँ। त्यसले त्यो इन्साइक्लोपिडिया हुनुको पछाडि उनको अध्ययन र उनको ती विषयहरूप्रति र नेपालीमा मात्र होइन, ऊ हिन्दी फिल्मका पनि त्यस्तै ज्ञाता र अन्य विदेशी फिल्मका पनि त्यस्तै ज्ञाता हुन्। र केही चिज सोध्नु पऱ्यो भने म पनि उनलाई सोध्थेँ, प्रकाश त्यो बेला यस्तो भएको थियो, त्यो के थियो अरे, त्यो नाम के थियो अरे, म आफै पनि सोधिरहन्थेँ। र प्रकाश भाइले यो समयावधिमा जुन प्रकारले विभिन्न क्षेत्रमा एउटा बहुआयामिक क्षेत्रमा उन्नति गरेका छन् त्यसले निश्चय पनि मलाई खुसीको अनुभूति भएको छ। एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा उनले आफूलाई स्थापित गरेका छन्। र सबभन्दा खुसीको कुरा र सबभन्दा हामी अरू धेरैले सिक्नुपर्ने कुरा के हो जस्तो मलाई लाग्छ भने उनी अरू प्रतिभाहरूको, विभिन्न क्षेत्रका प्रतिभाहरूको मुक्त कण्ठले प्रशंसा गर्छन् र उनको प्रशंसा अरूले गरिराखेका हुन्छन्। त्यसैले अरूलाई अरूको चर्चा गर्ने र आफै पनि एउटा राष्ट्रिय स्तरमा विभिन्न ठाउँमा चर्चित भइरहने त्यो एउटा महायज्ञमा उनी, त्यो एउटा अनुष्ठानमा उनी चाहिँ समर्पित भएका छन् जस्तो लाग्छ। त्यसले म उनलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि निरन्तर उनले जुन जुन क्षेत्रमा हात हालेका छन्, आफ्नो अभिरुचि देखाएका छन्, ती क्षेत्रहरूमा अझै महत्त्वपूर्ण क्रिया, महत्त्वपूर्ण कार्य गर्दै जान सक्नेछन् भन्ने आशा एवं विश्वास व्यक्त गर्छु। धन्यवाद।